Praise and worship. Amen. Hallelujah, hallelujah. जब तपाईँले चाह गरेर आउन थाल्नुहुन्छ नि, जब तपाईँले खोजी गरेर आउन थाल्नुहुन्छ, परमेश्वरको आत्मा एभ्री डे नै बगिराख्नु भएको छ। आमेन। हामीले एपोइन्ट गर्नु पर्दैन, म फलानु कन्फरेन्समा गएँ भने चाहिँ नयाँ भएर आउँछु होला, फलानु प्रभुको दासले हात राख्दियो भने चाहिँ मेरो जीवनमा अभिषेक भरिन्छ होला। होइन प्रियहरू, होइन। जब तपाईँ तयार भएर आउनुहुन्छ, एभ्री डे नै कन्फरेन्स छ। आमेन। एभ्री विक जति पनि सङ्गतिहरू हुन्छ नि, त्यो सङ्गति नै शक्तिशाली हुन्छ। आज हामी हेरौँ परमेश्वरको वचनबाट। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण मण्डली परिवारहरूमा न्यानो अभिवादन, जय मसीह। हामीले गुमाएको एउटा कुरा छ, आज हामी यस विषयमा अलिकति गफ गर्छौँ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ कसको आराधना गर्न चाहनुहुन्छ? आराधना भन्ने बित्तिकै अहिले हामीले गरेको आराधनाको कुरा गर्दै छैन। आराधना भन्ने बित्तिकै लाइफ स्टाइल हो। अनि तपाईँको जीवनबाट चाहिँ कसलाई आराधना दिन चाहनुहुन्छ, कसलाई चाहनुहुन्छ? किन म तपाईँलाई एक दुईवटा खण्डहरू बताउँछु। आज हामी 2:25 गएको छ। आराधना भन्ने बित्तिकै हामीले के सोच्छौँ? अघि दुईटा कोरस सायद गाइयो होला, अनि एकछिन नाच्यौँ, त्यस पछाडि घुँडामा गयौँ, अनि त्यस पछाडि आँखा चिम्ल्यौँ, प्रभुलाई एकछिन करायौँ, रोयौँ, अनि त्यो चाहिँ आराधना सम्झिन्छौँ। तर आराधना सायद त्यो माइक्रोफोन माथि राखेर होला। यो हाम्रो अस्तिको हप्तादेखि अलिकति टेक्निकल गडबडी भइराखेको छ। जो पनि होस्, आराधना भन्ने बित्तिकै हाम्रो लाइफ स्टाइल हो। आमेन। म एकचोटि यो अहिले टेक्निकल गडबडी हुँदाखेरि यो कतिचोटि डिमोन्सको आक्रमणहरू पनि हुन्छ, कतिले याद गर्नुभएको छ कि छैन? शैतानिक आक्रमण भन्छ नि। एकचोटि प्रोफेट टिबी जोसुवाकोमा आइतबार प्रचार गर्दा गर्दै त्यसले, उसँग शक्ति छ, शैतानसँग शक्ति छ, तर त्यसले मलाई चाहिँ केही गर्न सक्दैन। त्यसले यो लाइट चलाउन सक्ला, तर मलाई केही गर्दैन भनेको झ्यापझुप इन्टायर बिल्डिङको लाइटै झ्याम्मै जान्छ क्या। सी गयो, लाइट गयो। त्यसले यो लाइटलाई लान सक्ला, तर मलाई केही गर्न सक्दैन भन्दै दुई तिनचोटिसम्म त्यसरी चाहिँ आक्रमण गरेको थियो क्या सन्डे सर्भिसको दिन। अनि जब हामी आत्माको फ्लोमा हिँड्न थाल्छौँ नि, यस्तो सेन्सिटिभ कुराहरू याद गरिहाल्नुपर्छ, कसले आक्रमण गर्दैछ होइन, कसले आक्रमण, किनभने एभ्रिथिङ त हामीले ब्रान्ड न्यू किनेको हो नि त, यो त होइन, बिग्रिने त कुरै छैन अहिले नै त, तर काहीँ न काहीँ आक्रमण हुँदैछ। किन भन्दा परमेश्वरको आत्माले काम गर्न चाहनुहुन्छ। आमेन। हामी हेरौँ यहाँ प्रस्थानको पुस्तक 2:2 र 3 यसरी लेखिएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। सिम्पल कुरा छ। प्रस्थानको पुस्तक तपाईँले पढ्दै जानुभयो भने 20 अध्यायसम्म आइपुग्दाखेरि मोसाको जीवनबाट इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि निकालेर ल्याइसके पछाडि 20 अध्यायमा पुगेर चाहिँ उहाँले 10 आज्ञालाई दिनुभयो। अनि 10 आज्ञामा पर्ने सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि चाहिँ अरू कुनै देवी देवताहरू नमान्नु। किन चाहिँ यो भन्नुभयो त? मिश्रीहरूलाई चाहिँ किन चाहिँ अरू देवी देवताहरू नमान्नु भनेर भन्नुभयो भन्दाखेरि चाहिँ के अरे इजरायलीहरूलाई यहाँ एउटा कुरा छ, यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने इजरायलीहरूले चाहिँ नि जे भेटायो त्यसलाई पुज्ने गर्थे क्या। मोसाले परमेश्वर, जीवित परमेश्वरको कुरालाई इजरायलीहरूको बिचमा राख्थ्यो, तर कता न कता ढुङ्गालाई भेटायो पनि परमेश्वरै भनेको छ, घामलाई देखेर पनि सन देवता भनेको छ होइन, घामलाई पनि देवता भनेको छ। यी सबै कुराहरू चाहिँ कहाँ थिए भन्दा मिश्रमा थियो नि त। अनि त्यो कुरालाई देख्दा देख्दा त्यो माइन्डमा चाहिँ पसेको छ। त्यो भए पछाडि कता न कता इजरायलीहरूलाई पनि के लाग्न थालेको छ, इनकेस अहिले म त्यहाँ आउँछु, इनकेस त्यहाँ मोसा नहुनु थियो र त्यो उपस्थिति त्यहाँ नहुनु थियो भने चाहिँ उनीहरूले ताल पाइसक्दा एउटा न एउटा ढुङ्गा पक्रिहाल्छन्, किनभने त्यो कल्चर चाहिँ मिश्रमा बसेको छ इजरायलीहरूको। यहाँ आजको दिन चाहिँ कुन चाहिँ व्यक्तिलाई कसलाई चाहिँ आराधना गर्न चाहनुहुन्छ भन्ने विषयमा म बोल्दैछु। अनि यहाँ चाहिँ मिश्र देशबाट जुन दासत्वमा उनीहरू जिउँदै थिए 400 वर्षसम्म, त्यहाँदेखि चाहिँ परमेश्वरले निकालेर ल्याउनु भयो। निकालेर ल्याइसके पछाडि चाहिँ के गरेछन् अब हेरौँ है त। फेरि प्रस्थानको पुस्तक 32 अध्यायमा डल्लै म पढ्दिनँ यहाँनिर, डल्लै पुग्नु भयो भने चाहिँ त्यहाँ के गर्छन् भन्दाखेरि 32 अध्यायमा पुग्दै जाँदाखेरि चाहिँ मोसा डाँडामाथि गए। कहाँ गए भन्नुहोस् त? सिनाई पर्वतको डाँडामा परमप्रभुसँग समय बिताउन गएका थिए।
इजरायलीहरू सबै तल बसेका छन्। ओके, ल ठिक छ, यो सायद यहाँ पनि आयो जस्तो लाग्यो मलाई। ठिकै छ, जो पनि छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। डाँडामा जब उक्ले नि, डाँडामा उक्लिसके पछाडि चाहिँ एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, समय बित्यो, 40 दिन भइसक्यो, मोसा फर्केर आएनन्। अनि नआएको कारणले चाहिँ के हुन थाल्यो अब? सेन्स। ओके, मिश्रीहरूले त नि बिहानै उठेर परमेश्वर भन्दै घामलाई ढोक्थ्यो, त्यहाँ पनि एउटा परमेश्वर छ, ढुङ्गालाई भेटायो ढुङ्गालाई ढोक्थ्यो। इजरायलीहरूको भित्रभित्र यो कुरा चल्न थाल्यो, मोसा गएको त मऱ्यो कि क्या हो, उपस्थिति पनि छैन यहाँ त, हामीलाई माथि जाने आदेश पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हारुन हाम्रो लागि के बनाइदेऊ? हजुर, सुनको बाछा बनाइदेऊ। कसले भने? कङ्ग्रिगेसनले। इजरायलीले चाहिँ के भन्दैछन् भन्दा, अब त्यहाँ हारुनलाई एज अ लिडरको रूपमा राखेको थियो, हामीलाई प्लिज चाहियो, हामीलाई वर्सिप गर्ने एउटा ठाउँ चाहियो, हामीलाई आराधना गर्ने एउटा चिज चाहियो जुनसँग हामी आराधना गर्न सकौँ। अझै अर्को भनाइमा जुनसँग मेरो कल्चरलाई बसाइराखौँ। नेपालीमा छ नि, होइन हो टिका लगाइदिँदा त केही हुँदैन होला हो भन्ने खालको नि त्यहाँ पनि थियो। हाम्रो कल्चर त्यहाँ राख्न सकौँ, जसको अगाडि हामी बसेर दण्डवत गर्न सकौँ, हामीलाई केही बनाइदिनुहोस्। हारुनको ठाउँमा चाहिँ अर्कै व्यक्ति हुनुपर्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। उसले एक शब्द केही भनेर इजरायलीहरू तिमीहरूले गरेको निर्णय गलत छ, तिमीहरूले यसो गर्न मिल्दैन भन्न सक्नु पर्थ्यो नि त। मोसाबाट सिकेर आएको हो नि त त्यो कुरा। तर उसले के भन्छ, सबैको घरमा को कसकोमा छ सुन ल्याऊ, कसैले कानको ल्याए, कसैले त्यो मिश्रबाट आउँदाखेरि लुटेर ल्याएको सबै धन सम्पत्ति सुन कति छ ल्याएर बाछा बनाए। बाछा पनि सानो थिएन नि, त्यत्रो सुन कहाँबाट आयो? सबै मिश्री जातिको। यहाँ मैले बताउन चाहेको प्रस्पेरिटी हाम्रो लागि आशिषको कुरा छ। जहिले पनि आशिषको कुरा हामी हेऱ्यौँ भने प्रस्पेरिटी हाम्रो लागि आशिष छ, तर त्यही प्रस्पेरिटी कहिले कहिले गएर के बनिँदो रहेछ? आइडल बनिँदो रहेछ। भनौँ उदाहरणको लागि गड बनिँदो रहेछ। जुन परमेश्वर हामी मान्दैछौँ, परमेश्वरको ठक्कर रिप्लेस गर्ने। आइफोन 14 3 दिन भयो होला रिलिज गरेको, कतिले किन्न थाल्नुभयो? मलाई हात चाहिँ नदेखाउने, सरम पर्नु होला नि फेरि। भर्खरै रिलिज गरेको छ, आइफोन 14 रिलिज गरिसक्यो। हेर्नु त, आशिष हो, तपाईँसँग क्रेडिट कार्ड छ बेस्ट बाईको भने अहिले जानुभयो भने दिन्छ, एप्पलको बेस्ट कार्ड के अरे क्रेडिट कार्ड छ भने थपक्क जाँदा दिन्छ। तर आइफोन ल्याइसके पछाडि समय चाहिँ कति चोर्दैछ परमेश्वरको। जुन परमेश्वरसँग तपाईँ 2 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, आइफोन आइसके पछाडि त तपाईँको 2 घन्टा त आइफोनले लग्यो नि त। सबै पोइन्टमा म आउँछु, तर यहाँ मैले बताउन चाहेको कुरा चाहिँ यहाँ एकछिन हामी पुरानो करारलाई हेर्दैछौँ। किन भन्दा प्रस्पेरिटी पाएको थिए उनीहरूले, सुन चाँदी गरगहना पाएको थिए, त्यसलाई चाहिँ बटुलेर एउटा बाछो तयार भयो त्यहाँ। अनि बाछोको अगाडि त 32लाई पढ्नु भयो भने त के लेखेको छ, नाच्दै थिए, गाउँदै थिए, बाजा बजाउँदै थिए होइन। अब अहिलेको हाम्रो भाषामा भन्ने भने त डेक पनि घन्काउँदै थियो होला, त्यतिखेर छैन, तर इमेजिन गर्नुहोस् कि त्यहाँ बाजा बजिराखेको छ, कोही अफ्रिकन डान्स गर्दै थियो होला होइन, कोही चाहिँ रक्सीको बोतल लिएर एकपट्टि खाँदै थियो होला। किन? किनभने परमेश्वरको उपस्थिति पनि थिएन, अर्कै आइडललाई मान्दै थिए। जबसम्म मोसा थियो त्यो बिचमा, जबसम्म मोसा थियो, मोसाको कारण इजरायलीहरूको बिचमा परमेश्वरको उपस्थिति आउनुहुन्थ्यो, बादलको रूपमा आउनुहुन्थ्यो, सबै डराउँथे, थरथर हुन्थे, आँखाले देखेको थियो। हामीले अहिले देख्दैनौँ नि आँखाले, उनीहरूले आँखाले देखेको थियो, बादलको रूपमा आउनुहुन्थ्यो, आगोको खम्बामा भएर आउनुहुन्थ्यो, कहिले कहिले समुद्रलाई दुई भाग पार्नुहुन्थ्यो, आँखाले देखेको थिए, तरै पनि विश्वास गर्न सकेनन्। किन? प्रेसेन्स गएको बेला त्यो प्रेसेन्स चाहिँ त्यहाँ डाँडामा थियो, उनीहरूसँग चाहिँ त्यो थिएन। त्यो भएको कारणले यहाँ मण्डलीमा नि तपाईँले 2 घन्टा स्पेन्ड गरेको कारण चाहिँ नि तपाईँको घरमा तपाईँको जीवन दह्रो हुनुपर्छ भने चाहिँ तपाईँले पनि प्रार्थना गर्नुपर्छ। यहाँ सिकेर जानुहुन्छ, घरमा गइसकेपछि आइडल चाहिँ कहाँ छ? घरमा गइसकेपछि आइडल चाहिँ कम्प्युटर छ, आइप्याड छ। तपाईँको आइडल, अझै म डरलाग्दो कुरा भन्छु, तपाईँको आइडल तपाईँको नानी पनि बन्न सक्छ, तपाईँको आइडल तपाईँको फ्यामिली पनि बन्न सक्छ, तपाईँको आइडल सोसल मिडिया हुनसक्छ जसले कैयौँ घन्टा खान सक्छ। तर चर्चमा आउँदा त फेरि आत्मिक नै हुनुहुन्छ त तपाईँ। म कसै कसैलाई सायद बोल्दैछु होला, त्यो व्यक्तिको लागि जो व्यक्ति प्रभुमा बढ्छु भन्न चाहनुहुन्छ, प्रभुमा म केही गर्छु भन्न चाहनुहुन्छ, तर घर पुगेपछि यही कमिटमेन्ट कहिले बिर्सिनु भयो, बिर्सिनु भयो। नयाँ वर्ष लाग्दै गर्दा प्रभु मेरो जीवनमा केही गर्नुहोस्, मेरो जीवनमा केही नयाँ गर्नुहोस्, म तपाईँको भन्ने व्यक्ति फेरि घरमा पुगेपछि आराधना कसलाई गर्दैछ?
अर्कै आइडललाई गर्दैछ। त्यही भएर म तपाईँलाई सुरुमा प्रश्न भने नि, तपाईँ कसको आराधना गर्न चाहनुहुन्छ निर्णय गर्नुहोस्। यदि जीवित परमेश्वरको येशू ख्रीष्टको आराधना गर्ने भने चाहिँ आइतबार 2 घन्टा चर्चमा मात्र होइन, तपाईँको लाइफ 24/7 आराधना हुनुपर्छ। आमेन। 24/7। मैले हेर्नुहोस् है त, 24/7 किन भन्दैछु भन्ने बित्तिकै, आराधना भन्ने बित्तिकै तपाईँ घुँडामा गएर प्रार्थनै गर्नुपर्छ भन्ने होइन। आराधना भनेको तपाईँको रिलेसन हो परमेश्वरसँग। एभ्री टाइम प्रभु धन्यवाद, तपाईँले मलाई जीवन दिनुभयो। किचनमा काम गर्दै हुनुहुन्छ, सब्जी काट्दै हुनुहुन्छ, प्रभु धन्यवाद, महिमा होस्। तपाईँले यो भन्न थाल्नुभयो भने कुरा काट्ने टाइम हुँदैन नि, होइन र? मैले सुरु सुरुमा अस्ति पनि भने, दिदी त्यो तल्ला घरेको त यस्तो पो छ अरे भनेर कल आउनु थाल्यो भने नि, आन्टी पोख्नुहोस् ल, म अलिकति व्यस्त छु भनेर फोन राखेर हालेलुया प्रभु धन्यवाद तपाईँलाई महिमा भन्न थाल्नुहुन्छ। किनभने तपाईँसँग टाइम हुँदैन नि त। तपाईँले जीवित परमेश्वरको आराधना गर्ने निर्णय गर्नुभएको छ। आमेन। यहाँ यही घटना चाहिँ घटेको छ, यही घटना चाहिँ घटेको छ कि आइडललाई आराधना गर्दा गर्दै जीवित परमेश्वरलाई बिर्से। हामी अब हाम्रो पोइन्टमा अझै म तपाईँलाई यहाँ एकदमै त्यो कन्डेम गरेर चाहिँ यो गर्नुभयो त्यो गर्नुभयो भनेर दोष लाउनलाई आएको होइन, तर म तपाईँलाई केही किजहरू दिन्छु, केही चाबी दिन्छु जसले तपाईँलाई हेल्प गर्छ सधैँ आराधनामा जिउनको लागि। आमेन। अब यहाँ हेरौँ है त, यहाँ हेरौँ है त, यो के छ भन्दा आराधना भन्ने बित्तिकै मैले अघि सुरुमै भने, तपाईँ जब आत्मिकी व्यक्तिलाई भेट्नुहुन्छ, मेरो छेउमा आउनुहुन्छ कोही कोही व्यक्तिहरू, मलाई प्रभुले एउटा वरदान दिनुभएको छ। म यहाँनिर मेरो नामलाई उच्च हुनलाई भन्दै छुइनँ, तर म तपाईँलाई बताउन चाहिँ चाहेँ, यो खासै मैले कहिले पनि बताएको छैन। मेरो छेउमा नि त्यो मान्छेले, पास्टर नै मैले धेरै खेप मैले भनेको सुनेको, उहाँलाई पनि सायद त्यो वरदान छ। कोही व्यक्ति आएर नि अगाडि नाटक गर्दैछ भने अघि थाहा पाउने क्या, आएर यसो हात मिलायो, जय मसीह हो नि आमामा, म त घन्टौँ घन्टा प्रार्थना गर्दैछु भने म स्पिरिटमा अघि थाहा पाउँछु यो व्यक्तिले चाहिँ ढाँट्दैछ। यो एउटा गिफ्ट हो। अनि यो गिफ्ट भए पछाडि चाहिँ एक प्रकारको मजा पनि लाग्छ, एक प्रकारको खिन्न लाग्छ। मजा किन लाग्छ भने मैले त्यो व्यक्तिको बारेमा जाने नि त, त्यो व्यक्तिको लाइफको बारेमा मैले कतिलाई त भनेको छु, तपाईँ नि पहिला इमान्दार बन्नुहोस्, पहिला फेथफुल बनिनुहोस्, अनि आएर कुरा गर्नुहोस्। त्यतिखेर उसले भन्छ कसरी थाहा पाउनु भयो। दोस्रोमा किन दुःख लाग्छ भन्दाखेरि त्यो व्यक्तिले ढाँट्दै गरेको कुरा पनि थाहा छ क्या। प्रभुलाई म यसो गर्छु उसो गर्छु भनेर ढाँटिराखेकै हुन्छ। त्यो भए पछाडि जसै तपाईँ आउनुहुन्छ नि, तपाईँको जीवन चाहिँ कस्तो छ भन्ने कुरा त्यसरी देखे पछाडि चाहिँ यहाँबाट म बताउन चाहन्छु, तपाईँको त्यही जीवन चाहिँ नन क्रिस्चियन साथीहरूको बिचमा जाँदा कस्तो छ कुरा गरौँ। कम्पनीको सबै कम्पनीमा काम गर्नुहुन्छ होइन, सबै कम्पनीमा काम गर्नुहुन्छ। म दुई तिनवटा कुरामा अलिकति स्ट्रिक्टली गफ गर्छु, अनि त्यो विषयहरू चाहिँ धेरैजनालाई पचाउन गाह्रो हुँदो रहेछ। कतिजनाले कम्पनीबाट नि cartoon cartoon toilet paper, plastic, अनि के भन्नुहोस् त, को कसले ल्याउनुहुन्छ? त्यो कम्पनीले किनेको हो। यदि उदाहरणको लागि त्यो कम्पनी चाहिँ अरुणको हुनुहुन्थ्यो भने नि, मैले किनेर चाहिँ त्यो सफा गर्नको लागि राखेको, घरमा ल्याउनको लागि चाहिँ होइन। तर हाम्रो क्रिस्चियन धेरैजना मित्रहरू हुनुहुन्छ, धेरैजना दाजुहरू हुनुहुन्छ, धेरैजना अङ्कलहरू हुनुहुन्छ, जसले कार्टुन कार्टुन बोकेर घरमा ल्याएर बेचिराखेको छ। त्यो चाहिँ झुटो काम गरेको, त्यो चाहिँ चोरेको भन्छ, त्यो चाहिँ चोरेको। सिधै कुरा गरेको मैले। यो आराधना भन्ने कुरा चाहिँ नि चर्चमा लागु हुँदैन, यो चाहिँ पर्सनल जीवनमा लागु हुने कुरा हो। पर्सनल जीवनमा तपाईँ जब नन क्रिस्चियन व्यक्तिको घरमा जानुहुन्छ, तपाईँ त्यहाँ कस्तो खालको आचरण देखाउनुहुन्छ त्यसले फरक पार्छ। जब तपाईँ कम्पनीमा जानुहुन्छ नि, यही व्यक्ति कम्पनीमा गएर छाडा बोलिरहेको छ, कम्पनीमा गएर गुवापान खाइरहेको छ, सुपारी खाइरहेको छ, फेरि चर्चमा आएर त हार निभाइरहेको छ, कसरी चाहिँ त्यो मान्छेले आराधना गर्न सक्छ त? यदि तपाईँ साँचो आराधना गर्ने भने चाहिँ 24/7 तपाईँ काममा होस्, चाहे तपाईँ त्यो के अरे बिजनेसमा होस्, चाहे तपाईँ ड्राइभिङमा होस्, चाहे तपाईँ स्कुलमा होस्, जे गर्दा पनि परमप्रभुलाई आराधना गर्ने काम गरि नै राख्नुपर्ने हुन्छ। आमेन। जब तपाईँ त्यसो गर्नुहुन्छ अनि चाहिँ डिफ्रेन्ट व्यक्ति देखिने हो नि त। यो व्यक्ति त यति आशिषित छ, कसरी कसरी भन्ने चाहिँ त्यतिखेर आउँछ क्या, त्यतिखेर आउँछ। त्यो चाहिँ हाम्रो लाइफ स्टाइलै वर्सिप भएको कारणले गर्दाखेरि हो। पहिलो नम्बरमा हामी हेरौँ कसरी चाहिँ हाम्रो जीवनलाई सधैँ आराधनामा लागिरहने खालको जीवन जिउने भन्दा, मेरो पोइन्टहरू तपाईँले याद गर्नुभएको छ। म लगभग 2-3 महिनादेखि येशू ख्रीष्टदेखि बाहिर केही पनि प्रचार गरेको छैन, त्यो भएर आजको पनि खासै पोइन्ट तपाईँले नयाँ पाउनुहुन्न, तर हामीले आवश्यक कुरा चाहिँ पाउँछौँ। आमेन। पहिलो नम्बरमा love Jesus more than anything else. आमेन।
जब तपाईँले यो गर्नुहुन्छ नि, love Jesus more than anything else, सबै कुराभन्दा बढी येशूलाई प्रेम गर्न थाले पछाडि तपाईँको जीवन अटोमेटिकली लाइफ स्टाइलै आराधनाको बनिन थाल्छ। तपाईँ जहाँ जानुहुन्छ त्यो जीवनले नै आराधना दिइराखेको हुन्छ। जोसँग बोल्नुहुन्छ त्यो बोलेको कुराले पनि तपाईँको जीवनबाट आराधना निक्लिराखेको हुन्छ। मैले भनेको होइन, बाइबलले भनेको। मत्ती 22:37 हेरौँ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, यहाँ तिनवटा वर्ड छ नि, सबैलाई थाहा छ होला, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। फेरि एकचोटि पढौँ ल। उहाँले तिनलाई भन्नुभयो, को कसले भेटाउनु भयो एकचोटि खोज्नुहोस् त। मत्ती 22:37। हजुर, ओके, तिनवटा कुरा गरिएको छ। एउटा केले अरे? ल छिटो भन्नुहोस् है, म छिटो सक्नुपर्छ भने चाहिँ बोल्नुपर्छ क्या। एउटा हृदयले, दोस्रो सारा प्राणले, सारा आत्माले। आत्मा भनेको छ, त्यही भएर बाइबल हेरौँ भनेको, आत्मा भनेको छैन, माइन्ड भनेको छ। ओके, तिनवटा कुरा, तर जुन चाहिँ हाम्रो जीवनमा लागु हुन्छ, हृदय, प्राण अनि त्यस पछाडि मन। समझ भनेको नै मन हो, इङ्ग्लिसमा यसलाई माइन्ड भन्छ नि। यो कुरा जब पहिल्यै लेखिएको थियो कि पुरानो करारमा तपाईँले हेर्नुभयो भने यहीसँग सिमिलर 10वटा आज्ञा लेखिएको छ, तर येशू ख्रीष्टले यही कुरालाई दुईटा आज्ञामा परिवर्तन गर्नुहुन्छ अनि भन्नुहुन्छ, तैँले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु। यो तिनवटा कुरा चाहिँ जब तपाईँले एप्लाई गर्नुहुन्छ, तपाईँले येशू ख्रीष्टलाई सबैभन्दा पहिलो प्राथमिकता दिन थाल्नुहुन्छ, तपाईँले येशू ख्रीष्टलाई सबैभन्दा ज्यादा माया गर्न थाल्नुहुन्छ। आमेन। म मेरो बुढीलाई भन्छु, तिमी मलाई माया चाहिँ गर कि, तर येशू ख्रीष्टभन्दा बढी चाहिँ होइन। कहिले पनि कुनै वाइफले चाहिँ नि येशू ख्रीष्टभन्दा बढी हस्बेन्डलाई प्रेम गर्न थाल्यो भने चाहिँ त्यहीँ आइडल बनिन थाल्यो। हस्बेन्डै उसको लागि सबै कुरा। सेम कुरा एप्लाई हुन्छ हस्बेन्डलाई पनि। मेरो लागि बुढी नै सबै कुरा, मेरो लागि नानी नै सबै कुरा भन्न थाल्यो भने चाहिँ प्रब्लम छ है। किनभने तपाईँ खुस्किएको दिन नि तपाईँको बुढीले त अर्कैसँग जान्छ नि फेरि। हिजो अस्तिसम्म त जिन्दगीभरि जिउँछु भनेर साथ दिने हो नि त। एकचोटि खुस्किनुहोस् त, माथि गएर देख्नु होला तपाईँले, बुढी बुढा त अर्कै बिहे गरिराखेको छ होला। आवश्यक होला संसारमा, त्यो कुरापट्टि म जाँदिनँ, तर मैले बताउन चाहेको कुरा चाहिँ आवश्यक कुरा चाहिँ के हो त भन्दा सबै इन्डिभिजुअल कुरा, मैले येशू ख्रीष्टलाई मेरो प्राणले, मेरो के भन्छ माइन्डले अनि मेरो हृदयले चाहिँ प्रेम गर्नु। किन हृदय? अब हामी हृदयलाई हेरौँ है त। हृदय चाहिँ हाम्रो इमोसनको सेन्टर बनेको हुँदो रहेछ जहिले पनि। यहाँ हेर्नुहोस् है, म उदाहरण दिन चाहेँ। मलाई सिम्सनले रिस उठाए, उदाहरणको लागि सबैभन्दा मिल्ने व्यक्ति हो मसँग। सिम्सनले मलाई रिस उठायो भने नि, यो मान्छेले त मलाई त कस्तो गिदी दुखायो भनिदिन क्या, के भन्छ? हृदय दुखायो भन्छ नि। बुढाले रिस उठाओस्, बुढीले रिस उठायो, तपाईँले नि मलाई यहाँ हर्ट गर्नुभयो भन्छ नि त। किन भन्दाखेरि चाहिँ इमोसनको सेन्टर हुँदो रहेछ हृदय भनेको चाहिँ। इमोसनको सेन्टर भए पछाडि चाहिँ जब तपाईँले हृदयभित्रबाट चाहिँ तपाईँले परमेश्वरलाई राख्नुहुन्छ, जब तपाईँको हृदयभित्र चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्नुभएको छ भने चाहिँ तपाईँको जीवनबाट बाहिर पनि जीवन फ्लो हुँदो रहेछ। मैले भनेको होइन, बाइबलले यहाँ हेर्नुहोस् है त, हितोपदेशको पुस्तक 4:23 के भन्दो रहेछ भने सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। किन? किनभने त्यो सारा जीवनको मूल हो। जो व्यक्तिको हृदय ठिक छ नि, जो व्यक्तिको भित्र येशू ख्रीष्टको प्रेम छ भने बाहिर प्रेम नै निक्लिन्छ। ऊ अर्काको घरमा जाँदा सम्झाउने पनि येशू ख्रीष्टकै वचनले हुन्छ। ऊ अरूको घरमा जाँदा उसलाई डिफ्रेन्ट देख्ने पनि येशू ख्रीष्टकै कारणले हुन्छ। किन भन्दा हृदयभित्र को छ? 10% होइन, 50% होइन, 100% हृदयमा चाहिँ येशू ख्रीष्टलाई राखे पछाडि चाहिँ त्यो व्यक्तिको जीवन आराधनाले भरिएको जीवन हुन्छ। आमेन, हालेलुया। अर्को पनि छ, यहाँ मैले भनिहालेँ, जीवनबाट, हृदयबाट, जब तपाईँको हृदयलाई तपाईँले सुरक्षित राख्नुहुन्छ, जब तपाईँले हृदयभित्र परमप्रभुलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवनबाट जीवन फ्लो हुन थाल्छ। तपाईँको लाइफबाट नि जीवन फ्लो हुन थाल्छ। तपाईँ जाँदै गर्दाखेरि तपाईँको जीवनबाट खालि येशू ख्रीष्टका कुराहरू जान्छन्। दोस्रोमा प्राण।
प्राणलाई तपाईँले हिब्रू वर्डमा ट्रान्सलेसनमा हेर्नुभयो भने चाहिँ यसको अर्थ के रहेछ भने, यहाँ हेर्नुहोस् है राम्रोसँगले, ब्रिथ अफ लाइफ भन्दो रहेछ, जो चाहिँ जीवनको सास, सोल, प्राण। हामीले संसारमा यहाँ दुई तिनवटा नदेख्ने कुरामा एउटा पर्छ प्राण। प्राण कतिले देख्नु भएको छ? त्यसो मतलब प्राणै छैन त, होइन नि, होइन। सास हुने हरेक प्राणीले के गरोस्? परमप्रभुको प्रशंसा गरोस्। जे कुरासँग सास छ त्यो भित्र प्राण छ। हेर्नु त, प्राणले नि, जब तपाईँले प्राणले परमप्रभुलाई आराधना गर्नु, परमप्रभुलाई प्रेम गर्नु चाहिँ भनेको के रहेछ भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भने इन्डिभिजुअल तपाईँले चाहिँ तपाईँको जीवन रहँदैखेरि परमप्रभुलाई आराधना गर्नु रहेछ। यहाँ मैले जब तपाईँको यो भजन सङ्ग्रहको पुस्तक पढ्दै थिएँ नि, 103, तपाईँलाई थाहा छ, 103 को 1 र 2 हामी हेरौँ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। जब तपाईँले यो दुईटा खण्डलाई पढ्नुहुन्छ, यहाँबाट के पाउनुहुन्छ? भजन सङ्ग्रहका लेखकले आदेश दिँदैछन् कसलाई? प्राणलाई। किन भन्दाखेरि चाहिँ तपाईँको प्राणले कहिले कहिले आराधना गर्न मान्दैन रहेछ, तपाईँको प्राणले कहिले कहिले परमेश्वरलाई प्रेम गर्न नमान्दो रहेछ, तर हामी कमान्ड गर्न सक्दो रहेछौँ। ओए मेरो प्राण, अरुणको प्राण सुन, तैँले परमप्रभुलाई आराधना गर। भजन सङ्ग्रह 103 के बताएको छ? ए मेरो प्राण, ए मेरो प्राण, तैँले परमप्रभुलाई प्रेम गर भनेर चाहिँ हामीले जहिले बताइराख्नु पर्ने रहेछ। अनि यो चाहिँ किन बताउन खाँचो छ भन्दा जब तपाईँसँग सास छ तब नै प्रेम गर्ने हो। खुस्किसके पछाडि हामी कहाँ पुग्छौँ? डाइरेक्ट उहाँको अगाडि पुग्छौँ, राम्रो जीवन छ भने। अब छैन भने त भन्न ग्यारेन्टी दिन सकिएन। म यहाँ झुटो कुरा बोलेर तपाईँलाई आशा दिन चाहदिनँ तपाईँ स्वर्गमा हुनुहुन्छ भनेर। राम्रो जीवन जिउनु भएन भने डाइरेक्ट नरक हो। परमेश्वरको वचन आधारित जीवन छैन भने डाइरेक्ट नरक हो, त्यसमा कुनै सङ्कोचै मान्नु पर्दैन। तर यो प्राण रहँदैखेरि जब तपाईँले येशू ख्रिस्टलाई प्रेम गर्नुहुन्छ नि, त्यो प्रेमले चाहिँ तपाईँलाई बिल्डअप गर्दो रहेछ मरे पछाडि जीवनमा लानलाई। आमेन। दुईटा कुरा, प्राण र हृदय हेरौँ। अब तेस्रो चाहिँ अलिक चञ्चल कुरा छ है, चञ्चल चञ्चल छ। यो चाहिँ हो सबै मान्छेको प्रब्लमको जडै। खासै हृदयले त्यति साह्रो प्रब्लम उत्पादन गर्दैन, प्राणले पनि त्यति साह्रो गर्दैन, तर यो माइन्ड छ नि जुन, यो मन भन्ने कुरा चाहिँ, यो समझ भन्ने कुरा चाहिँ, यसले चाहिँ प्रब्लमलाई क्रिएट गर्दो रहेछ। समस्या भयो, झगडा भयो, प्रब्लम आयो, अनि एन्सर खोज्न थाल्ने। बुढाले फाल्टै एन्सर खोज्छ नि, होइन? बुढाले फाल्टै एन्सर खोज्छ, बुढीले फाल्टै खोज्छ। किन भन्दाखेरि चाहिँ उसको माइन्डले अर्कैतिर काम गर्दैछ। ओके, हाम्रो समस्या भयो, अब कि त डिभोर्सको लागि क्लेम गरौँ, एउटाले सोच्दैछ, अर्कोले चाहिँ एकचोटिलाई फर्गिभ गरौँ, उसको दिमागलाई सोच्दैछ। हेर्नु त, सबैभन्दा चञ्चल क्या। अहिले यहाँ बसिराख्नु भएको छ, कतिजना चाहिँ पुगिसक्नु भयो कि सेम्स क्लबमा, तपाईँ पानी छ कि छैन होला, हिजो त थिएन भन्दै तपाईँको माइन्डमा पुगिरहेको होला। कतिजनाले सोचिराख्नु भएको होला, ओके यो काम सके पछाडि चाहिँ मेरो त्यहाँ पैसा तिर्नु छ, म यतिको चेक काट्छु, यति चाहिँ सेभिङ हुन्छ। यहाँ बसेर तपाईँको माइन्ड चाहिँ कहाँ चल्दैछ हेर्नु त। भनेपछि तिनवटा कुरा कति इम्पोर्टेन्ट रहेछ। तपाईँको नि हृदय, प्राण र मनले जब तपाईँले प्रेम गर्न थाल्नुहुन्छ, एभ्रिथिङ नै येशू हुन थाल्नुहुन्छ। आमेन। तपाईँ जहाँ जानुहुन्छ येशू ख्रिस्ट, जे गर्नुहुन्छ येशू ख्रिस्ट। अनि हाम्रो पोइन्टमा आउँ, पोइन्ट के थियो? Love Jesus more than anything else. तपाईँ कसको आराधना गर्न चाहनुहुन्छ? कसको आराधना गर्न चाहनुहुन्छ? यदि परमप्रभुको, यदि जीवित परमेश्वरको आराधना गर्न चाहने हो भने चाहिँ तपाईँले प्राणले कसरी प्रेम गर्नुभएको छ, हृदयले कसरी प्रेम गर्नुभएको छ, र तपाईँको माइन्डमा नि तपाईँले कसरी येशूलाई राख्नु भएको छ, यी तिनवटा कुराको जब कम्बाइनेसन मिल्छ अनि तपाईँ डिफ्रेन्ट व्यक्ति देख्न थालिहाल्नुहुन्छ। आमेन, हालेलुया। अल्छी लाग्नेहरूले भनिदिनुहोस् त एकचोटि हालेलुया। ओके, हामी दोस्रो नम्बरमा जाँदैछौँ। अब यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ, ध्यान दिएर सुन्नु होला। कतिजना नयाँ विश्वासी हुनुहुन्छ भने यो पोइन्ट बुझ्नलाई अलिकति गाह्रो होला। क्यारी your cross daily, क्रुसलाई दैनिकी बोकेर हिँड्ने कुराहरू छ। एकछिन पहिला पढौँ अनि त्यस पछाडि हामी खण्डन गर्छौँ। अघि मासतिरको मैले भर्स दिन रहेछु। हाम्रो माइन्ड चाहिँ नि, जुन माइन्ड तपाईँ बोकेर यहाँ चर्चमा आउनु भएको छ, यदि यो माइन्ड चाहिँ तपाईँको ओल्ड छ भने चाहिँ घरमा गएपछि पनि समस्यालाई देख्नुहुन्छ। तपाईँले अब पैसालाई मिलाउन नसकेर त्यहीँ समस्या छ, झगडा परेर त्यहीँ समस्या छ। त्यही भएर म यसलाई धेरै उल्टा गर्दिनँ, तर बाइबलले एक ठाउँमा चाहिँ बताएको रहेछ। त्यो चाहिँ के भनेको रहेछ भने, तपाईँले रोमीको पुस्तक 12:2 के लेखेको छ? यस संसारको ढाँचामा नचल, पास्टरनी आमालाई चाहिँ विशेष गरिकन यो क्विज कम्पिटिसन हुन्छ नि, के भन्छ मेमोरी भर्स रिडिङ का, साँच्चै नै सिल थापेर ल्याउनुहुन्थ्यो होला। यहाँ कतिजनाले खोज्दै हुनुहुन्छ, उहाँले अघि भनिदिइहाल्नु भयो क्या, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा, आफ्नो माइन्डमा पुरा, अलिकति पनि होइन, हाफ मात्रै होइन, यहाँ सामानको मात्रै होइन, तर कम्प्लिटली नयाँ भई, अब यहाँ चाहिँ छ इम्पोर्टेन्ट, आफ्नो मनमा नयाँ भई पूर्ण रीतिले, पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक्छ। जबसम्म तपाईँको यो माइन्ड चाहिँ नयाँ हुँदैन, तपाईँले परमेश्वरको इच्छा जान्न सक्नु हुँदैन। म मिनिस्टर हो भन्दै कुदेर काम छैन त्यतिखेर, होइन? मलाई परमेश्वरले बोलाउनु भएको छ भनेर पनि काम छैन। किन भन्दाखेरि चाहिँ तपाईँको माइन्ड पनि नयाँ हुनुपर्ने रहेछ। अनि नयाँ माइन्डले चाहिँ एउटै मात्रै कुरा फोकस गर्नु पर्यो, लभ जिजस। आमेन। ओके, म तपाईँको हिस्ट्री चेक गर्न घरमा आउँछु है त। त्यसो भए अब अर्को हप्ता हामी सेकेन्ड पोइन्टमा जाउँ, क्यारी your cross daily. लुका 9:23, यही हो सेकेन्ड पोइन्ट। त्यहाँदेखि हामी सकिहालौँ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यही कुरा मण्डलीमा पनि एप्लाई हुन्छ। यदि तपाईँ प्रभु येशूलाई पछ्याउन चाहनुहुन्छ भने, यदि तपाईँको जीवनको राजा येशू ख्रीष्ट हो भन्नुहुन्छ भने, तपाईँले दैनिकी एभ्री डे तपाईँ जब बिहान जुरुक्क उठ्नुहुन्छ क्रुस बोकिहाल्नुहोस्। यहाँ पछाडि देख्नुभयो नि, म सबैलाई रेकमेन्ड गर्छु घरमा यही साइजको क्रुस बनाउनुहोस्, बिहान जुरुक्क उठेर बोकेर हिँड्नुहोस्। हो, यो त निकै गह्रौँ होला, यो प्योर काठ जस्तो छ। क्रुसले के देखाउँछ भन्दाखेरि चाहिँ नि, क्रुसले पेनलाई देखाउँछ, सफरिङलाई देखाउँछ, क्रुसले चाहिँ डिनाइ your self भन्ने कुरा देखाउँछ, क्रुसले चाहिँ डेथलाई देखाउँछ। एभ्री डे जब तपाईँले बिहान उठ्नुहुन्छ नि, हिजो बेलुकासम्म के भएको थियो, त्यो बिहान के हुँदैछ, सबै कुम्लो कुटुरो कस्नुहोस्, तर पछ्याउनु चाहिँ यीशुलाई पछ्याउनुहोस्। आमेन। जब तपाईँले त्यो क्रुस बोकेर हिँड्नुहुन्छ, यसको मतलब के हो भने तपाईँलाई इच्छा हुँदैन, तपाईँलाई मन हुँदैन प्रार्थना गर्ने, उपवास बस्ने, तपाईँसँग भित्रबाट जोसै चल्दैन, तरै पनि तपाईँले येशू ख्रीष्टको नाममा बोकिदिनुहुन्छ। आमेन। जब तपाईँ हिँड्नुहुन्छ, जब तपाईँ हिँड्नुहुन्छ, जब तपाईँ हिँड्नुहुन्छ, अनि त्यो व्यक्तिलाई चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ। यहाँ दोस्रो पनि पढिहालौँ ल, 14:27 हेर्नुहोस् है त। यहाँ के भनेको रहेछ भने, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुने योग्यको छैन। लु त, किन क्रुस बोक्नु पर्यो त? किन चाहिँ त्यो पेनलाई किन चाहिँ बोक्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो क्रुस जुन हामी बोक्दैछौँ, त्यो हाम्रो क्रुसलाई चाहिँ अब बोकिसके पछाडि हामीभित्र अर्को पनि एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। त्यही भएर पावलले के भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई अर्पण गर्नुभयो। भने पछाडि पावलको जीवनबाट यो कुरालाई के सिक्न पर्छ भने, क्रुसलाई हामी बोक्नु भनेको हामी भित्र भएर येशू ख्रीष्टले त्यो क्रुसलाई नै बोकिराख्नु भएको हुन्छ। बुझ्नुभयो? बुझ्नु भएन जस्तो लाग्यो। फेरि पनि एकचोटि बताउँ है त। जब तपाईँ बिहानै उठ्नुहुन्छ अनि उठिसके पछाडि तपाईँको सारा कुरालाई बोकेर स्टिल तपाईँ घुँडामा जानुहुन्छ नि, त्यो चाहिँ क्रुस बोकेर उहाँको पछाडि जान थालेको। आमेन। तर फेरि अलार्म लगाएर 10:30 11 बजी उठ्न थाल्नुभयो भने चाहिँ तपाईँले क्रुस बोक्न सक्नु हुँदैन। यहाँ हबक्कुकको पुस्तकमा हामी सबैलाई थाहा छ, हबक्कुकको एउटा प्रिन्सिपल साह्रै दामी लाग्यो मलाई। हबक्कुक र जब, अयुब उस्तै उस्तै खालको व्यक्ति हो, तर प्र्याक्टिकल रूपमा चाहिँ अयुबले भोगे। हबक्कुकले चाहिँ यस्तो दामी कुरा भनेको छ। हबक्कुक 3:17 र 18 हामी पढौँ अनि 19मा। अनि यो प्रिन्सिपल चाहिँ आज हामीले एप्लाई गर्न आवश्यकता छ हाम्रो जीवनमा। अब यसलाई अलिकति परिवर्तन गरेर तपाईँले अहिले चाहिँ पढ्नुहोस्, तर परिवर्तन चाहिँ तपाईँको अहिलेको बेसमा गर्नुहोस् है त। यहाँ के लेखेको छ, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुनका रुखमा फल नफलोस् र खेतको अन्न नउब्जियोस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया।
क्रुस बोकेर हिँड्नु भनेको चाहिँ तपाईँलाई मिलियन डलर स्वर्गबाट आएर एकदम आनन्दित हुँदै कुद्नु होइन रहेछ। तर क्रुस बोकेर हिँड्नु भनेको चाहिँ के रहेछ भने नि, तपाईँलाई नहुँदा पनि, तपाईँसँग अभावमा पनि, तपाईँको स्वास्थ्यले साथ दिएन ठिकै छ, तपाईँलाई नि परिवारले साथ दिएन ठिकै छ, तर मैले एउटा निर्णय गरेको छु, म येशूलाई पछ्याउँछु, पछ्याउँछु। आमेन। अनि यो व्यक्तिको लाइफ स्टाइल चाहिँ आराधनाले भरिएको लाइफ स्टाइल हुँदो रहेछ। यहाँ हेर्नुहोस् है त, आब्रामसँग एउटै मात्रै छोरा थियो, थिएन त? अर्को पनि छ तर अर्कै बुढीको हो। उसको आफ्नै एउटा एसाइन गरेर परमेश्वरले दिनुभएको एउटै छोरा थियो, त्यसलाई पनि माग्नुभयो। आब्रामले लगेर डाँडामा बलिदान गरे। बलिदान गरेको हो नि, यदि त्यो आवाज नसुनेको भए त छुरी त गाडेको हो नि, उठाइसकेको हो नि त। तपाईँले हेर्नुभयो भने नि उत्पत्ति 22:10 पदमा छुरी उठायो भनेको छ, प्रहार पनि गर्यो भनेको छ, तर त्यो आवाज सुनेर रोकेको। दोस्रोमा येशूको परिवारलाई हेर्नुहोस्, सारा परिवार एकपट्टि छ, उनीहरू आफ्नो आफ्नो पाराको जीवन जिउन थाले, तर येशू एकजना यस्तो व्यक्ति बनेर निस्क्यो नि, तिमीहरू जेसुकै गर तर म र मेरो घराना परमप्रभुको सेवा गर्छौँ। येशू 24:15। दोस्रोमा अयुबलाई हेरौँ। अयुबले सबै कुरालाई घुमाए अनि उसको स्वास्थ्यमा पनि साथ दिएन, बुढीले पनि उसलाई सल्लाह दिँदै थिइन्, तरै पनि अयुबले आराधना गरे र दोब्बर आशिष पाए। अयुबले एभ्रिथिङ लस्ट गरेकै हो, बाइबलले बताएको छ। जब तपाईँले अयुबको पुस्तक पढ्नुहुन्छ, अयुबले एभ्रिथिङ लस्ट गरेर पनि परमेश्वरलाई आराधना गरे। र अन्त्यमा विडो जो विधुई थिइन् नि, विधुईसँग भएकै त्यही दुई सिक्का मात्रै थियो। उसले चाहनु भने त्यो दुई सिक्का लगेर चामल किनेर भरे बेलुकाको छाक टार्न सक्थिन्। तपाईँ र म जस्तो हो भने नि, स्मार्ट माइन्डले सोच्ने हो भने हामी चाहिँ ल यो पैसाले म त्यहाँ गर्छु तर यहाँ चाहिँ चढाउँदिनँ भन्ने खालको धेरै हुन्छौँ नि त। यदि विधुईले पनि त्यो सोच्नु भने त्यो दुई पैसाले उसले केही न केही किनेर खान सक्थिन्, तर उसले त्यसलाई भेटीमा हालिन्। येशू ख्रीष्टले के भन्नुहुन्छ, जब तपाईँले मर्कुसको 12:42 पढ्नुहुन्छ, सबैभन्दा बढी उसले हालेकी छिन्। किन? किनभने उसँग भएकै त्यही थियो नि त। यी सबै व्यक्तिहरूसँग अप्सन थियो प्रियहरू, तपाईँ र म जस्तै व्यक्तिहरू हुन् यिनीहरू, यिनीहरूसँग अप्सन थियो। म तपाईँलाई बताउँ, तपाईँ र म आज अप्सन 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 भन्छौँ नि, तपाईँ र मलाई पुरा गेम खेले जस्तो लाग्छ जीवन। प्रभु तपाईँको वचनले जे हो भन्छ कि तर भन्ने खालको धेरै हुनुहुन्छ नि। तर एउटा कुरा म तपाईँलाई बताउँ, आब्रामसँग अप्सन थियो छोरालाई नचढाउनका लागि। उसले चाहनु भने नि म प्रभु एउटै मात्रै छोरा हो, म चढाउँदिनँ भन्न सक्थ्यो। येशूले नि ओके सबै फ्यामिली यता हुनुहुँदो रहेछ, म पनि यही साइडमा भइदिएँ नि त प्रभु सरी भन्न सक्थ्यो येशूले। अयुबले जीवनमा दुःख र कष्टलाई कनाउँदै कनाउँदै बस्नुभन्दा दुई शब्द परमेश्वरलाई सरापेर मर्न सक्थ्यो। उसँग पनि अप्सन थियो, विधुईसँग पनि अप्सन थियो, दुई सिक्का भेटी बोकेर घरमा गएर रोटी खान सक्थे। तर के भयो? उनीहरूलाई आफ्नो अप्सन भन्दा पनि परमेश्वरको आराधना चाहिँ इम्पोर्टेन्ट भयो। आमेन। आज तपाईँको लागि यही कुरा म दोहोऱ्याउन चाहन्छु। आज तपाईँको लागि पनि यही अप्सन छ कि तपाईँ कसको आराधना गर्ने। फेरि पनि घरमा गएर 6 घन्टा मोबाइल चलाउने कि सोसल मिडिया चलाउने कि तपाईँको आराधना गर्ने, उपवास गर्ने सबै टाइम खाइसक्यो, अझै पनि त्यसमै लागिरहने हो कि आजैदेखि अहिलेदेखि नै म येशूलाई आराधना गर्न थाल्छु, मेरो जीवनमा 24 our 7 days चाहिँ म आराधना गर्न थाल्छु, म काममा जाँदा पनि येशूलाई लिएर जान थाल्छु, म काममा जाँदा पनि येशूको आराधना गर्दै जान्छु, या त फेरि घरमा गएर आफ्नो जीवन कन्टिन्यू जस्तो चल्दै थियो, कुरा काटेकै छ, जाँड रक्सी खाएकै छ, फिल्म हेरेकै छ, व्यभिचार गरेकै छ, अपवित्रताको कुरामा लागेकै छ, गर्ने हो। तपाईँको लागि अप्सन छ आज। यो सेकेन्ड अप्सन जुन भने नि मैले यति लामो, यो अप्सनमा जिउने हो भने चाहिँ तपाईँले यो संसारमा येशू ख्रीष्टको आगमन हुन्जेलसम्म चर्चभित्र आएर उहाँले क्षमा गर्नु हुँदैन तपाईँलाई। तिमी 21 तारिकको दिन चर्च गएछौ, 13 तारिकको दिन चर्च गएछौ, यसो लिस्ट हेर्दाखेरि तिमी वर्षैभरि चर्च गएको रहेछौ, you are good job, you are a good son, good daughter भनेर तपाईँलाई स्वर्गको एन्ट्री हुँदैन है प्रियहरू। तर तपाईँको जीवन नि एकोर्डिङ परमेश्वरको वचनको आधारमा जब तपाईँले जीवन जिउनुहुन्छ, येशू ख्रीष्टलाई प्रेम गर्न थाल्नुहुन्छ, तपाईँको 24/7 लाइफमा येशू ख्रीष्ट नै मात्रै तपाईँको सेन्टर हुनुहुन्छ भने चाहिँ अनि मात्रै उहाँको आगमन हुँदा तपाईँ उठाइ लगिने हो। अस्तिको हप्ता हामीले आगमनको विषयमा सुन्यौँ नि प्रियहरू, अप्सन छ तपाईँसँग। हालेलुया। हामी त्यहीँ आफै बसेकै ठाउँमा आँखा चिम्ल्यौँ। म तपाईँलाई अघि नै भने, म कन्डेम गर्ने व्यक्ति होइन, म दोष लाउने व्यक्ति होइन। दोष लाउने शैतानको काम हो।
म दोष लाउने व्यक्ति होइन, म उत्साह दिने व्यक्ति। आमेन। प्रभुले मलाई जे कुरा बता भन्नुभयो त्यही कुरालाई बताउने व्यक्ति हो। आज अप्सन तपाईँसँग छ, मसँग होइन। मैले त अप्सन लिइसकेँ। तपाईँलाई थाहा छ कि छैन? मैले त अप्सन लिइसकेँ। मेरो भएको एउटा गाडी पनि अस्ति लगिसक्यो। किन? मैले परमप्रभुको सेवा गर्ने निर्णय गरिसकेँ। चाहे मेरो फ्रिजमा खाना होस् या नहोस्, चाहे मेरो ब्याङ्कमा पैसा होस् या नहोस्, चाहे मलाई कामबाट फायर गरोस् या नगरोस्, तर मैले निर्णय गरेँ म परमप्रभुलाई पछ्याउँछु। त्यही भएर समथिङ केही डिफ्रेन्ट देख्नु हुँदैछ तपाईँले। मैले अघि भने नि, म आफ्नो नामलाई उच्च पार्नलाई मैले यी कुराहरू गर्दै छैन, तर परमेश्वरको वचनलाई जब पढ्दै जाँदै थिएँ, सारा समझले, सारा हृदयले, सारा प्राणले प्रेम गर्ने कुरा मैले त्यही निर्णय गर्न थालेँ र आज मेरो जीवन परिवर्तन भएको छ। अप्सन चाहिँ तपाईँको। आमेन। अप्सन चाहिँ तपाईँको। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। हामी एउटा कोरसलाई गाउँ न ल, अनि त्यस पछाडि म फेरि पनि सञ्चालक प्रभुको छोरीलाई समय दिन्छु। त्यस पछाडि हामी एउटा कोरस गाउँ, मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस् भन्ने कोरसलाई गाउँ न ल। यदि तपाईँलाई अगुवाई भने उठ्न सक्नुहुन्छ, तपाईँको खुट्टाहरू दुख्दैछ भने बस्नै सक्नुहुन्छ, नानीहरू छ भने, तर तपाईँलाई कम्फर्टेबल लाग्यो म उभिएर प्रभुलाई भन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो समय छ। र हामी मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस् भनेर प्रभुलाई एलाउ गर्नेछ हाम्रो जीवनमा, पवित्र आत्मालाई एलाउ गर्नेछ। प्रभु मेरो जीवनको मूर्तिहरूलाई हटाइदिनुहोस्। तपाईँले चाहनुभयो, मैले के गरेँ भने नि, एकछिन आँखा नचिम्लिनुहोस्, प्रार्थनामा लगिहालेको छुइनँ मैले। म कहिले कहिले फेसबुक चलाउने मान्छे नै हो म पनि। अनि फेसबुक चलाउँदै जाँदाखेरि कोही बेला 2 घन्टा 3 घन्टा खाँदो रहेछ। मलाई स्ट्रङली पवित्र आत्माले एक दिन फेसबुक डिलिट गर्न लगाउनु भयो। फेसबुक र इन्स्टाग्राम डिलिट गरेको टाइम त टन्नै सेभ भयो। हेर्नुहोस् है, म आफ्नै उदाहरण दिँदैछु। फेरि त्यस पछाडि मैले 15 दिन चलाइनँ फेसबुक, मजाले घरमा टाइम भयो, कम्पनीमा पनि कामदेखि बाहेक अरू केही टाइम भएन। फेरि डाउनलोड गरेँ मैले। अस्ति के कमिटमेन्ट गरेको थिएँ, प्रभु अब चाहिँ म तपाईँको समय अरू केहीलाई दिँदिनँ। फेरि टाइम हेरेँ, फेरि 1-2 घन्टा त चल्न थालिहालेछ, किनभने ठेलाइ त संसार छ नि यहाँ, ठेलाइ त कन्टिन्यू गएछ। त्यस पछाडिदेखि चाहिँ मैले थाहा पाएँ गल्ती चाहिँ नि मेरो आफ्नै रहेछ। मैले आफै फोर्स गर्दै रहेछु क्या मेरो जीवनलाई, म पुरा फोर्स गर्दै रहेछु म चाहिँ परमेश्वरलाई मनपर्ने बनाउनका लागि। तर पवित्र आत्मा हामीलाई के को लागि दिएको? येशू ख्रीष्ट जस्तै बनाउनका लागि हो। अनि जब तपाईँले पवित्र आत्मालाई एलाउ गर्नुहुन्छ नि, प्रभु मलाई नयाँ बनाउनुहोस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस् भन्दाखेरि तपाईँले फेसबुक चलाउँदै गरेको 5 मिनट भएपछि नेक्स्टलाई स्लाइड गरिस् भने चाहिँ नि तेरो परीक्षा आउँदैछ भनेर उहाँले बताइदिनुहुन्छ। त्यतिखेर राइट अब स्टप हुँदो रहेछ। त्यो भएर म तपाईँलाई आग्रह गर्छु कि आज हामी एउटा यस्तो प्रार्थना गरौँ, यस्तो प्रार्थना गरौँ कि पवित्र आत्मा मेरो मूर्तिहरूलाई हटाइदिनुहोस्, पवित्र आत्मा तपाईँको ठाउँ जतिले ओगटेको छ त्यसलाई हटाइदिनुहोस्। आमेन। आउनुहोस्, यो जतिलाई गीत थाहा छ हामी भाइ विशालसँग गाउनेछौँ अनि प्रार्थनामा जानेछौँ।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्, तिनीहरूको वेदीहरूलाई भत्काइदिनुहोस्। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् ओ पवित्र आत्मा, र तिनीहरूको वेदीहरूलाई भत्काइदिनुहोस्। तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस्, तपाईँको ठाउँ, तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनु। मेरो शरीरको मोहहरूलाई, मेरो शरीरको मोहहरूलाई
घडी प्रभुलाई भनौँ,
उचालिनुहोस् सबभन्दा माथि, उचालिनुहोस्, उचालिनुहोस् सबभन्दा माथि।
प्रभु हामी यो घडी प्रार्थना गर्छौँ, तपाईँको ठाउँ लिने सबै थोक हटाइदिनुहोस्। तपाईँलाई जे जे कुरा मन परेको छैन त्यो कुरालाई हटाइदिनुहोस्। प्रभु तपाईँ येशूदेखि बाहेक, तपाईँदेखि बाहेक कुनै कुरा छन् जसलाई म धेरै समय दिँदैछु भने हटाइदिनुहोस् भनेर प्रार्थना गरौँ यो घडी। ओ येशू, तपाईँले मात्र पवित्र आत्मा मेरो जीवनमा भएको कमी कमजोरीलाई हटाइदिनुहोस्, खराबीहरूलाई हटाइदिनुहोस्, यो घडी फ्याँकिदिनुहोस्, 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 फ्याँकिदिनुहोस्।
तपाईँको खोला बग्दैछ।
प्रभु नयाँ बनाइदिनुहोस् हामीलाई। यो नयाँ हृदयले तपाईँलाई मात्रै प्रेम गर्न सकौँ, यो नयाँ प्राणले तपाईँलाई मात्रै प्रेम गर्न सकौँ, यो नयाँ मनले तपाईँलाई मात्रै प्रेम गर्न सकौँ। प्रभु नयाँ मन हालिदिनुहोस्। सर्च मी हो गड, ममा परख गर्नुहोस्, ममा खोज्नुहोस् प्रभु।
Yes, Lord.
ममा कुनै कमी छन् भने, ममा कुनै कमजोरी छन् भने मलाई नयाँ बनाइदिनुहोस्, मबाट हटाइदिनुहोस् प्रभु, हटाइदिनुहोस्। तर सबै श्रेय, सबै श्रेय, सबै श्रेय तपाईँलाई मात्रै दिन सकौँ।
माथि उचालिनुहोस् सबभन्दा माथि, उचालिनुहोस् सबभन्दा माथि।
Thank you Lord. प्रियहरू, यो शान्त भएको चाहिँ नि तपाईँको लागि समय दिएको निर्णय तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले चुज गर्नुपर्ने हुन्छ कसलाई आराधना गर्न चाहनुहुन्छ। तपाईँसँग केही छैन होला, तर आराधना चाहिँ भएर दिने कुरा होइन, यो चाहिँ हाम्रो लाइफ स्टाइल हो। आज प्रभुलाई भन्नुहोस्, प्रभु यही घडीबाट मलाई बदलाउनुहोस्, यही समयबाट मलाई बदलाउनुहोस् र म सधैँ तपाईँको उपस्थितिमा तपाईँलाई महिमा दिँदै, तपाईँलाई प्रशंसा गर्दै, तपाईँलाई आराधना गर्दै हिँड्न सकौँ।
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु।
कहिलेकाहीँ मलाई मन लाग्दैन होला, तपाईँ नजिक मेरो आउने इच्छा हुँदैन होला, तर प्रभु तपाईँले मेरो जीवनमा हस्तक्षेप गर्नुहोस्।
ठुली मृग आए
मेरो जीवनमा तपाईँ परमेश्वरले सबै कुराभन्दा बढी तपाईँलाई प्रेम गर्ने बनाउनुहोस् भनेर तपाईँले भन्नुपर्ने हुन्छ प्रियहरू।
म उफ्रँदै त्यहाँ आउनेछु।
Thank you Lord.
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु।
Thank you Jesus. Thank you Jesus.
बिरुली मृग आए चाहिँ म उफ्रँदै त्यहाँ आउनेछु।
प्रभुको आत्माले एउटा कुरा स्ट्रङली बताउनुहुन्छ। जब तपाईँले पब्लिकली कन्फेस गर्नुहुन्छ नि, यहाँ म एक दुईजनालाई धेरै गाह्रो भएको देख्छु, एक दुईजनालाई नि यस्तो धेरै गाह्रो भइराखेको छ अगाडि बढ्नलाई। किन भन्दा तपाईँको केही पास्टले तपाईँलाई सताइराखेको छ र तपाईँको करेन्ट, तपाईँ अहिले जुन जीवनमा जिउँदै हुनुहुन्छ यही जीवनले तपाईँलाई सताइराखेको छ। यदि कोही चाहनुहुन्छ तपाईँ पब्लिकली म यो कुरामा गिर्दै थिएँ, म घन्टौँ घन्टा प्रभुलाई दिने समय चाहिँ सिरियल हेर्दै फिल्म हेर्दै बस्थेँ, तर आजबाट म बदलेको छु भन्ने हुनुहुन्छ भने तपाईँ यहाँ पुलपिटमा आएर पब्लिकली कन्फेस गर्न सक्नुहुन्छ र तपाईँले आजैदेखि भएर बेलुकादेखि हेर्नुहोला तपाईँको जीवन। म उहाँको उपस्थितिमा बोल्दैछु। तपाईँ कोही हुनुहुन्छ जो पब्लिकली नि मलाई मान्छेले हिजोसम्म जय जयकार गर्थे, मलाई सबैले नमस्कार जय मसीह जे भनेर भन्थे, तर मैले यो कन्फेस गरे पछाडि चाहिँ मलाई हेर्ने दृष्टिकोण बदलिन्छ होला भन्दै हुनुहुन्छ भने भरे बेलुका घरमा गएर पनि तपाईँले हेर्ने चाहिँ त्यही हो। तर तपाईँ इच्छा गर्नुहुन्छ, हिम्मत राख्नुहुन्छ, स्टेप अप गर्नुहुन्छ भने चाहिँ आएर तपाईँले पब्लिकली कन्फेस गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँको दृष्टिमा लुकी लुकी गरेको यो काम चाहिँ आजबाट म यतिका मण्डलीको अगाडि तपाईँको अघि म सुम्पिन्छु, तपाईँको अगाडि म स्वीकार गर्छु भन्ने कोही हुनुहुन्छ भने आउनुहोस्, होइन भने हामी अन्तिम प्रार्थना गर्छौँ। भरे बाहिर चाहिँ भेट्न नआउनु होला। मलाई धेरैजनाले बाहिर पार्किङमा भेट्ने गर्नुहुन्छ आफ्टर सेवा। भाइ तपाईँले बोलाउँदा मलाई आउन चाहिँ मन लागेको थियो कि, तर के कुराले बाँध्यो बाँध्यो, त्यो चाहिँ शैतानले बाँधेको तपाईँलाई। किनभने सिरियल हेर्ने, फिल्म हेर्ने, नाना थरीको फिल्म हेर्ने, छाडा पिक्चर हेर्ने, यो सबै शैतानले गराउँदैछ तपाईँलाई। जब तपाईँ स्टेप अप हुनुहुन्छ नि, तपाईँलाई परमेश्वरको आत्माले छुटकारा दिनुहुन्छ। Thank you Lord. प्रभु, हामी विश्वास गर्छौँ हाम्रो मूर्तिहरूलाई आज तपाईँले हटाइदिनु भएको छ। हामी विश्वास गर्छौँ आजको दिनबाट तपाईँले नयाँ बनाउनु भएको छ। तपाईँको महिमामा अनि तपाईँको उपस्थितिमा जिउनका लागि हामीलाई अब तपाईँले तयार गर्दै हुनुहुन्छ अनि त्यो महिमाले भर्दै हुनुहुन्छ। हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। धन्यवाद आजको वचनको लागि। म सम्पूर्ण मण्डलीलाई नै तपाईँको आराधना गर्न हामीलाई तपाईँले नयाँ कुरा सिकाउनु भयो। अब हाम्रो जीवन 24/7 नै तपाईँलाई आराधना दिने जीवन हुनेछ। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबै बस्न सक्नुहुन्छ र यो समय सञ्चालिका छोरीलाई।